हामी यस भिडियोमा कोरिलेसन कोफिसिएन्ट कसरी निकाल्ने बाइभेरिएट फ्रिक्वेन्सीबाट भनेर क्वेसनको सोलुसन गर्छौँ। त्योभन्दा पहिला हामी थोरै कोरिलेसन कोफिसिएन्टको फर्मुला कुन हुन्छ र कसरी फर्मुला युज गर्न सकिन्छ भनेर त्यसको बारेमा पहिला कुरा गरौँ। कोरिलेसन कोफिसिएन्ट भनेको आरले डिनोट गरिन्छ, सानो आरले। र बाइभेरिएटमा फ्रिक्वेन्सी निकाल्दाखेरि फर्मुला के हुन्छ भन्दाखेरि R is equals to n summation of FUB minus summation of FU into summation of FB whole divided by root under n summation FU square minus summation FU square, त्यसपछि n summation FB square minus summation of FB whole square, जहाँनिर यु भनेको x minus a by h, v भनेको y minus b by k, अनि एन भनेको समेसन अफ फ्रिक्वेन्सी, त्यो भनेको टोटल फ्रिक्वेन्सी, र एच एन्ड के भनेको क्लास साइज अथवा कमन फ्याक्टर, र ए भनेको एज्युम मिन अफ एक्स अनि बी भनेको एज्युम मिन अफ why. यो हाम्रो के भयो, फर्मुला भयो। अब यसको इक्जाम्पल हामी इक्जाममा सोधेको एउटा क्वेसन गरौँ। इक्जाम्पल हामीले गर्न खोजेको के छ भन्दाखेरि 2071 इयरमा सोधेको क्वेसन हो। त्यो क्वेसन के छ भन्दाखेरि हामीलाई बाइभेरिएट टेबल दिएको छ र कोरिलेसन कोफिसिएन्ट निकाल्न भनेको छ र हामीले सिग्निफिकेन्ट छ कि छैन भनेर टेस्ट गर्न पनि भनेको छ। र यसमा के दिएको छ भन्दाखेरि find the correlation coefficient between advertisement expenditure and sales revenue भनेर क्वेसनले निकाल्न भनेको छ र यसको सिग्निफिकेन्स पनि कति हुन्छ भनेर निकाल भनेर सोधेको छ। अब यहाँनिर हामीले दिएको डाटामा एडभर्टाइजमेन्ट दिएको छ, sales revenue in Rs 0 0 0 भनेर दिएको छ, अनि तिनीहरूको के दिएको छ, फ्रिक्वेन्सी दिएको छ र कुनै कुनै फ्रिक्वेन्सी मिसिङ पनि दिएको छ। यो मिसिङ भएकै टर्म आएछ, त्यस्तो क्वेसन आएछ भने हामीले के बुझ्नु पऱ्यो, बाइभेरिएट टेबल छ भनेर। यदि क्वेसनमा बाइभेरिएट टेबल नभने पनि हामीले के थाहा पाउनु पऱ्यो, मिसिङ फ्रिक्वेन्सी त्यहाँनिर कुनै पनि फ्रिक्वेन्सी दिएको छैन भने के थाहा पाउनु पऱ्यो हामीले, यो बाइभेरिएट टेबलको छ भनेर थाहा पाउने। अब यसलाई हामी कसरी सोल्भ गर्ने भनेर त्यसको सल्युसन अब हामी गर्न जान्छौँ। टेबल बनाउनु पर्यो calculation for the correlation coefficient निकाल्नको लागि। टेबलमा पहिला के भने क्वेसनमा के दिएको छ, सेल्स रेभेन्यू भनिदिएको छ। त्यो सेल्स रेभेन्यूलाई हामीले के गर्यौँ, लेख्यौँ 0 to 50, 50 to 100, 100 to 150, 150 to 200, 200 to 250। त्यस्तै एडभर्टाइजमेन्ट भनेर दिएको छ 0 to 40, 40 to 80, 80 to 120, 120 to 160, 160 to 200 भनेर त के दिएको छ, एडभर्टाइजमेन्ट दिएको छ। अब यिनीहरूको हामीले के गर्ने, मिड भ्यालु निकाल्ने। मिड भ्यालु भनेको दिएको टर्मलाई upper limit plus lower limit divided by 2 गऱ्यौँ भने के आउँछ, हाम्रो मिड भ्यालु आउँछ। त्यस्तै पहिलोमा 0 to 100, 0 to 50मा upper limit र लोवर लिमिट जोड्यो भने 50 plus 0 divided 2 गऱ्यो 25। त्यस्तै 100, 100 plus 50 75, similarly गर्दै गयो भने 125, 175, 225 हाम्रो के आउँछ, मिड भ्यालु आउँछ एक्सको। त्यस्तै वाइकोमा गयो भने 40 plus 0 divided by 2 गऱ्यो भने 20, 80 plus 40 divided 2 गऱ्यो भने 60। सिमिलरली मिड भ्यालु कति आयो, 100, 140 र 180 आयो। यो हाम्रो के भयो, मिड भ्यालु निस्क्यो। अब मिड भ्यालु निस्किसके पछाडि हामीले यु र भीको भ्यालु निकाल्नु पर्यो। र योभन्दा पहिला हामीले के भनेको, यु निकाल्दाखेरि के भनेको थियौँ, x minus a by h र भी भनेको y minus b by k। अब एक्स भनेको यहाँनिर के छ भन्दाखेरि माथि हामीले मिड भ्यालु निकालेका छौँ नि, अब त्यहाँदेखि हामीले के गर्ने, एउटा एज्युम मिन ए भनेर निकाल्नु पर्यो। त्यो एज्युम मिन ए कसरी निकाल्ने भन्दाखेरि हामीसँग दिएको नम्बर कतिवटा छ, 1 2 3 4 5वटा मिड भ्यालु आएको छ। 5वटालाई के गर्ने, डिभाइडेड बाई 2 गर्ने, त्यो भनेको 2.5 हुन्छ। 2.5 भन्दा माथि कति हुन्छ, थर्ड नम्बर हुन्छ। त्यही भएर मिड भ्यालु कति लिने, हामीले 125 लिनु पर्यो। अब वाइको लागि त्यस्तै प्रोसेसमा वाइ पनि कतिवटा छ, पाँचवटा छ हामीसँग, 1 2 3 4 5वटा न छ मिड भ्यालु। पाँचवटालाई डिभाइडेड बाई 2 गऱ्यो भने 2.5 हुन्छ। 2.5 भन्दा माथि भनेको 3 नम्बर भयो, 3 भनेपछि कति भयो, 100। त्यही भएर बीको भ्यालु कति आउँछ, 100 आउँछ। अब यहाँनिर हामीले के गर्छौँ, u is equals to x minus a by h, त्यो भनेको x minus 125 by 50, 50 भनेको एच, एच भनेको क्लास हाइट कति छ, क्लास हाइट हामीसँग यो upper limit minus lower limit गऱ्यो भने 50 माइनस 0 भनेको कति आउँछ, 50 आउँछ। त्यही भएर एच भनेको एक्सको लागि 50 भयो, अनि वाइको लागि 40 माइनस 0, 40 माइनस 0 भनेको कति भयो, 40 भयो। त्यही भएर वाइको लागि के भनेको कति भयो, 40 भयो। त्यही भएर u is equals to x minus a by h अनि भी भनेको y minus b by k, यो हामीले के गरेको, निकालेको। अब त्यस पछाडि यु र भीको भ्यालु हामीले निकालेर के गर्नुपर्ने हुन्छ, टेबलमा राख्नुपर्ने हुन्छ। अब युको भ्यालु निकाल्यौँ भने पहिलोमा x minus a by h छ, x minus a by h हुँदाखेरि एक्सको भ्यालु फर्स्ट टर्ममा कति छ, 25 छ। एक्सको भ्यालु कति छ, 25 छ। अब यो 25 लगेर हामीले यहाँनिर राख्यौँ भने 25 minus 125 divided by 50, त्यो भनेको कति आउँछ, माइनस 100 डिभाइडेड बाई 50 भनेको माइनस 2 आयो। त्यही भएर यहाँनिर कति आएछ, माइनस 2 आएछ। त्यसरी नै अर्को एक्स कति छ? 75। अब यसमा लगेर 75 राख्यो भने 75 माइनस 125 भनेको कति हुन आउँछ? 50 हुन आउँछ। माइनस 50 आउँछ। माइनस 50 डिभाइडेड बाई 50 भनेको माइनस 1। सिमिलरली कति आयो? 0 1 2 भनेर के आयो? युको भ्यालु आयो। त्यस्तै अब भीको भ्यालु निकाल्नु पर्यो। भीको भ्यालु निकाल्नको लागि वाइ भनेको कति रहेछ पहिलोमा? 20। अब यहाँ लगेर हामीले के गर्छौँ? वाइको ठाउँमा 20 राख्छौँ। 20 माइनस 100 भनेको कति हुने भयो? माइनस 80। 80 डिभाइडेड 40 गऱ्यो भने कति आउँछ? माइनस 2। त्यही भएर भ्यालु कति आयो? माइनस 2 भनेर आयो। अब त्यसपछि सेकेन्डमा 60 राख्यौँ। 60 माइनस 100 डिभाइडेड बाई 40 भनेपछि कति भयो? माइनस 40 डिभाइडेड बाई 40 गर्दाखेरि कति भयो? माइनस 1। त्यस्तै कति आएछ यहाँनिर हामीले भीको भ्यालु माइनस 1 राख्यौँ। सिमिलरली गर्दाखेरि 0 1 2 भनेर के आयो? युभीको भ्यालु आयो। अहिलेसम्म हामीले के निकाल्यौँ? मिड भ्यालु अफ एक्स निकाल्यौँ, मिड भ्यालु अफ why निकाल्यौँ, युको भ्यालु कति छ, भीको भ्यालु कति छ, हामीले यतिसम्म निकाल्यौँ। अब त्यस पछाडि टेबल बनाउँदाखेरि त्योभन्दा अझै हामीलाई टेबल चाहिन्छ। टेबल बनाउँदाखेरि अझै के को बनाउनु पर्यो? फ्रिक्वेन्सी बनाउने, त्यस पछाडि एफभी, एफभी स्क्वायर, एफयुभी, अनि तल पनि फ्रिक्वेन्सी एफयु, एफयु स्क्वायर, एफयुभी। अनि एउटा हामीलाई सबभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि यदि यु हामीले यस्तो फर्ममा यु हामीले होरिजेन्टली ल्याएको छौँ भने, यदि यहाँनिर यु ल्याएको छौँ भने यहाँनिर हामीले बक्स बनाउँदाखेरि त्यो फ्रिक्वेन्सी लेख्दाखेरि भीको लेख्नु पर्यो र तल चाहिँ के, तल भी ल्याएको छ भने के गर्नु पर्यो? युको लिनु पर्यो। अब एकछिन मानौँ हामीले यु नलिएर भी ल्याएको छौँ भने यहाँनिर हाम्रो के हुने भयो? F, F U square, F F U, F U square, FUV। अनि तल हामीले यदि भीको ठाउँमा यदि यु ल्याएको छ भने यहाँनिर के हुन आउनु पर्यो? एफ, एफभी, एफभी स्क्वायर अनि एफयुभी। त्यो भनेको यदि यु ल्याएको छौँ भने यतातिर हामीले भी गर्ने, यदि भी ल्याएको छ भने यहाँ के गर्नु पर्यो? यु गर्नु पर्यो। जस्ट अपोजिट हामीले गर्नु पर्यो। यो चाहिँ ध्यान दिनुपर्ने कुरा छ। बाँकी हामीले सिम्प्लिफिकेसन मात्र गर्नुपर्ने छ। अब यो बक्समा हामीले के भन्यो भन्दाखेरि अब क्वेसनमा हामीसँग दिएको भ्यालुहरू के गर्नु पर्यो? यो बक्सभित्र हामीले राख्नु पर्यो। अब हामी के गर्छौँ? दिएको भ्यालुहरू यो बक्सभित्र राख्नु पर्यो। अब क्वेसनमा हामीसँग दिएको भ्यालुहरू के के छन् त्यो भ्यालु हामीले के गर्ने? अब यसमा राख्दै जानु पर्यो। जस्तो 0 टु 50 मा कति दिएको छ? 12 दिएको छ भने हामीले के गर्नु पर्यो? यहाँनिर 12 राख्नु पर्यो। त्यस्तै यहाँ 6 राख्ने, यहाँ 8 राख्ने, जे बक्समा दिएको छ त्यो भ्यालुहरू राख्नु पर्यो। अब हामी के गर्छौँ? त्यो भ्यालुहरू चाहिँ सब्सटिच्युट गर्न जान्छौँ। यसरी हामीले के गरेको भन्दाखेरि दिएको भ्यालुहरू त्यो क्वेसनमा दिएको भ्यालुहरू के गर्यौँ? सब्सटिच्युट गऱ्यौँ। 12, 6, 8 अननोन छ, अननोन राख्ने, 2, 18, 4, 5, 1 एन्ड 1 भनेर हामीले के गर्यौँ? दिएको टेबलमा डाटाहरू हामीले के गर्यौँ? यो भित्र राख्यौँ। अब त्यसपछि हामीले के गर्नु पर्यो? फ्रिक्वेन्सी निकाल्नु पर्यो। अब फ्रिक्वेन्सी निकाल्नको लागि 12 प्लस 6 प्लस 8 गरेर जति भ्यालु छ त्यो हामी यहाँ लेख्छौँ। त्यो अब 12 प्लस 6 प्लस 8 भनेपछि कति हुने भयो? 26। यो हामी के गर्छौँ? यहाँनिर 26 भनेर लेख्छौँ। अब सिमिलरली 2 प्लस 18 प्लस 4 प्लस 5 प्लस 1 हामी के गर्छौँ? यहाँनिर लेख्छौँ। त्यो सबै जोड्दाखेरि कति भयो? यो हाम्रो कति हुन आउँछ? 30 हुन्छ। सिमिलरली हामी अरू अरू पनि जोड्दै जान्छौँ। यो भनेको अब यो हाम्रो यसको फ्रिक्वेन्सी आयो। अब तल पनि हामीसँग फ्रिक्वेन्सी छ, त्यो फ्रिक्वेन्सी कसरी गर्ने भनेदेखि अब भर्टिकलीमा जाऊँ। अब भर्टिकलीमा फ्रिक्वेन्सी जोड्नको लागि यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु हामीले के गर्नु पर्यो? यो भ्यालु, यो भ्यालु फ्रिक्वेन्सीको 0 देखि 50 को भ्यालु के गर्नु पर्यो? जोड्नु पर्यो। त्यो भ्यालु जोड्यौँ भने 12 प्लस 2 भनेपछि कति हुने भयो? 14 भनेर आउँछ। 14 भयो। त्यस पछाडि यो 75, यसमा चाहिँ 6, 18, 8, 1 भनेर हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो। त्यो एड गर्दाखेरि कति हुने भयो? 33 हुने भयो। त्यस्तै यसलाई भर्टिकली जोड्यौँ भने यो पनि कति हुने भयो? 33, यो 11 अनि यो चाहिँ 9। यो हामीले के गर्यौँ? फ्रिक्वेन्सी जोड्यौँ। र अब हामीलाई के चाहियो? समेसन अफ फ्रिक्वेन्सी चाहियो। समेसन अफ फ्रिक्वेन्सी भनेको एन, र यो एन र यो एन जोड्दाखेरि के हुनु पर्यो? सेम हुनु पर्यो। यो एन र यो एन जोड्दाखेरि कति आउनुपर्छ? हामीसँग सेम आउनुपर्छ। त्यो अब जोडौँ कति हुन्छ? 26 प्लस 30 प्लस 20, यो जोड्दाखेरि हाम्रो कति आउने भयो? 100 आउने भयो। यो हाम्रो एनको भ्यालु कति हुने भयो? 100 आयो। अब यस पछाडि अब हामी टेबलमा हेर्ने। टेबलमा के भनेको छ? एफ इन्टु भी भनेको छ। अब एफ इन्टु भी भनेको एफ भनेको हाम्रो कति छ? 26 छ। भी भनेको कति छ? माइनस 2 छ। यो 26 र माइनस 2 के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि कति आउँछ हाम्रो? यो भनेको माइनस 52 भनेर आउँछ। त्यस्तै यो 30, यो माइनस 1 मल्टिप्लाई गर्ने, अनि यो 24, यो 0 गर्नु पर्यो, यो 14, यो 1 गर्ने, अनि यो 6 इन्टु 2 गर्नु पर्यो। अब 30 इन्टु माइनस 1 गर्दाखेरि यहाँ माइनस 30 हुन्छ। 0 इन्टु 24 गऱ्यो भने 0 नै हुने भयो। 14 इन्टु 1 गऱ्यो भने यो 14 हुन आउँछ। 6 इन्टु 2 गऱ्यो भने यो कति हुने भयो? 12 भयो। अब त्यस पछाडि के गर्ने? यो सबैलाई जोडिदिने। समेसन गऱ्यो भने कति हुन आउँछ भन्दाखेरि माइनस 56 भएर आउँछ। यो हाम्रो के भयो? एफभी को भ्यालु भयो। अर्को के छ? एफभी स्क्वायर। एफभी स्क्वायर भनेको यो एफभीमै हामीले केसँग मल्टिप्लाई गरिदिने? भीसँग मल्टिप्लाई गरिदिने। अब यो माइनस, यो माइनस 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 प्लस, यो कति हुने भयो? 104। एफभीमा भीसँग माइनस माइनस गऱ्यो भने माइनस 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 प्लस हुँदाखेरि 30 हुने भयो। 0 इन्टु 0 गऱ्यो भने 0 नै भयो। यो 14 इन्टु 1 गऱ्यो भने कति हुने भयो? 14 हुने भयो। र 12 इन्टु 2 गऱ्यौँ भने कति हुने भयो? 24। अब 104, 30, 14, 24 सबैलाई जोड्यौँ, जोड्यो भने कति आउँछ? 172 निस्किन्छ। अब यो हामीले के गर्यौँ? यताको भ्यालुहरू सबै निकाल्यौँ। अब तलको भ्यालु निकाल्यौँ। तलको भ्यालु निकाल्दाखेरि यसमा एफ इन्टु you गर्नु पर्यो। एफ इन्टु you गर्नको लागि हामीसँग फ्रिक्वेन्सी कति छ? 14 छ। 14 इन्टु कति गर्नु पर्यो? -2। त्यस्तै 33 इन्टु -1 अनि 33 इन्टु 0 अनि 11 इन्टु 1 अनि 9 इन्टु 2 गरेर हामी के गर्छौँ? यहाँनिर भ्यालु लेख्छौँ एफ इन्टु युमा। अब यसलाई मल्टिप्लाई गरौँ। 14 इन्टु -2 गऱ्यो भने कति हुने भयो? -28। त्यस्तै 33 इन्टु -1 गऱ्यो भने -33, 33 इन्टु 0 गऱ्यो भने 0, 11 इन्टु 1 गऱ्यो भने 11, 9 इन्टु 2 गऱ्यो भने 18। अब त्यस्तै के भनेको छ? एफयु स्क्वायर। यो एफयु भनेर पहिले छ, योलाई हामीले के गर्यौँ? युसँग मल्टिप्लाई गरिदियौँ भने के हुन्छ? एफयु स्क्वायर अब -28 इन्टु -2 गऱ्यो भने माइनस माइनस के हुने भयो? प्लस 28 इन्टु 2 भनेको 56 हुन आउँछ यहाँनिर। अनि यो भनेको 33 इन्टु माइनस 33 नै भयो। यो टर्म के हुने भयो? 0 नै हुने भयो। यो 11 इन्टु 1 गऱ्यो भने 11 नै हुन्छ। 18 इन्टु 2 गऱ्यो भने कति हुन आउँछ? 36 हुन आउँछ। यो हामीले मल्टिप्लाई गऱ्यौँ। अब मल्टिप्लाई गरिसकेपछि के गर्नु पर्यो? समेसन लेख्नु पर्यो। समेसन अफ एफयु भनेपछि -28 minus 33 plus 11 plus 18 गरेर लेख्नु पर्यो। यो सबै गर्दाखेरि कति आउँछ हाम्रो? -32 भनेर आउँछ। त्यस्तै FU square 56 plus 33 plus 0 plus 11 plus 36, यो सबै जोड्यो भने कति हुन्छ? 136 आयो। अब हामीले सबैको के गर्यौँ? भ्यालु निकाल्यौँ, तर बाँकी के भयो? एफयुबी भनेर बाँकी छ, तल पनि एफयुबी बाँकी छ। अब एफयुबी गर्नको लागि हामीले के गर्ने भन्दाखेरि जुन जुन भ्यालु छ त्यहाँनिर हामीले यहाँनिर एउटा बक्स बनाउने छुट्टै, त्यो निकाल्नुपर्छ हामीले। अब यो जहाँ जहाँ ब्ल्याङ्क छ त्यसको हामीले निकाल्दाखेरि के हुन्छ? 0 नै हुन्छ भने 0 नै आउँछ। त्यो भएर त्यो हामी त्यसलाई युज गर्दैनौँ, अर्को हाम्रो बाँकी भएको टर्ममा युज गरौँ। यो 0 छ, त्यो म पर्दैन हामीलाई गर्न। यिनीहरू जहाँ जहाँ नम्बर दिएको छ त्यसलाई मात्र हामीले के गर्नु पर्यो? युज गर्नु पर्यो। यो पनि 0, यो पनि 0 पर्दैन हामीलाई गर्न, यहाँनिर गर्नु पर्यो। अब त्यो खाली रेड बक्सभित्रको भ्यालु अब हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। अब रेड बक्सभित्रको भ्यालु कसरी निकाल्ने भने त्यो अब ध्यान दिनुपर्ने मोस्ट इम्पोर्टेन्ट, धेरै मिस्टेक हुने चान्स भनेको यसमै हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले के गर्नु पर्यो? मजाले बुझ्नु पर्यो। यो स्टेपमा के गर्ने भन्दाखेरि पहिलो यो -2ले यो -2सँग मल्टिप्लाई गर्ने फर्स्ट स्टेपमा। अब त्यस पछाडि के गर्ने? यसले यसलाई मल्टिप्लाई गर्यो भने -2 इन्टु -2 भनेको 4 भयो। त्यो 4 आएकोले के गर्ने? यो 12सँग मल्टिप्लाई गर्ने। यहाँनिर के भयो? -2 इन्टु -2 गर्दाखेरि कति भयो? -4 भयो। अनि यहाँनिर कति छ? 12 छ, 12ले मल्टिप्लाई गर्ने, ए प्लस 4 हुन्छ। अनि 12 इन्टु 4 गर्दाखेरि कति आयो? 48 आयो नि। त्यो 48 लगेर हामी के गर्छौँ? यो ब्ल्याङ्कभित्र लेख्नु पर्यो। यो यसरी हामी के गर्छौँ? त्यहाँनिर भएको भ्यालु निकाल्छौँ। अब 48 भयो। अर्को कसरी गर्ने? अर्को गर्दाखेरि यो टूले नै के गर्नु पर्यो? यो -1सँग मल्टिप्लाई गर्ने। -2 इन्टु -1 भनेको ठ्याक्कै कति भयो? 2 भयो। अब टूले के गर्ने? त्यो मल्टिप्लाई गरिसकेको भ्यालुले के गर्ने? 6सँग मल्टिप्लाई गर्ने। 2 इन्टु 6 गऱ्यो भने कति हुने भयो? 12 हुने भयो। यहाँनिर 12 लेख्छौँ। अब लास्टमा -2 इन्टु 0 गऱ्यो भने 0 भयो। 0ले 8लाई मल्टिप्लाई गर्नु भनेको नै के भयो? यो हाम्रो 0 भयो। यसरी नै हामी के गर्छौँ? अरू अरूको भ्यालु पनि निकाल्छौँ। अब सेकेन्डमा गयो भने यो -1ले यो -2लाई मल्टिप्लाई गर्नु पर्यो भने प्लस 2 भयो। 2 इन्टु 2 गर्दाखेरि कति हुने भयो? 4 हुने भयो। सिमिलरली -1ले -1लाई मल्टिप्लाई गरिदियो भने 1 हुन्छ। 1 इन्टु 18 भनेको 18 हुने भयो। अब अर्को के छ? 0, यो 0 नै हुन्छ। -1ले 1लाई मल्टिप्लाई गर्दाखेरि कति भयो? -1, -1 इन्टु 5 गर्दाखेरि कति भयो? -5 भयो। त्यस्तै -2। सिमिलरली हामी के गर्न सकिन्छ? अरूको भ्यालु पनि निकाल्न सक्यौँ। यो हाम्रो 0 हुन आउँछ, अनि यो पनि 0 नै हुन्छ, अनि त्यस पछाडि सबै टर्म 0 नै हुन्छ किनकि नम्बर नै 0 0 0। अब 1को ठाउँमा हामीले गऱ्यौँ भने यहाँ 0 नै भयो, यहाँनिर हाम्रो के हुने भयो? -1 हुने भयो, यो 0 हुने भयो। अनि त्यस पछाडि यो हाम्रो कति हुन आउँछ?
2 हुन आउँछ। अनि यो पनि कति हुन आउँछ? 2 हुन आउँछ। अब यो टर्म 0 छ, यो हाम्रो 0 नै हुने भयो। अनि यो कति हुन आउँछ? यो हाम्रो कति हुन आउँछ? 4 हुन आउँछ। अनि यो 4 3 जा 12 हुन आउँछ। यसरी हामीले के गर्यौँ? रातो बक्समा भएको भ्यालुहरू निकाल्यौँ। सबभन्दा इम्पोर्टेन्ट भनेको यही भ्यालु छ। यो भ्यालु कसरी निकाल्ने धेरै मिस्टेक गर्छन् स्टुडेन्टले, त्यही भएर यो पोइन्ट चाहिँ हामीले मजाले बुझ्नुपर्छ। अब यति भइसकेपछि अब हाम्रो जुन हाम्रो यहाँ एफयुबी बाँकी छ नि भर्टिकल र होरिजेन्टल दुइटैमा, त्यो भ्यालु अब निकाल्छौँ। त्यो भ्यालु कसरी निकाल्ने भन्दाखेरि त्यो रातो बक्समा भ्यालु छ नि 48, 12, 0, यो सबैले जोडेर जति आउँछ त्यो हामीले यहाँनिर लेख्छौँ। अब यो जोडौँ, 48 प्लस 12 भनेपछि 60 हुन्छ। यहाँनिर हामीले के गर्ने? 60 भनेर लेख्नु पर्यो। 18 प्लस 4 भनेको 22, 22मा हामीले के गर्नु पर्यो? 2 घटायौँ भने 20, 20मा 5 घटायो भने कति भयो? 15। यहाँनिर कति आउँछ? 15 आउँछ। सिमिलरली यो भनेको कति हुने भयो? 0 हुने भयो। त्यस्तै यहाँनिर कति आउँछ अब? 2 2 4, 4 माइनस 1 भनेपछि 3 आयो। 12 प्लस 4 भनेपछि कति हुने भयो? यो 16 आयो। त्यस्तै तलको यहाँ पनि जोड्ने, 48 प्लस 4, 48 प्लस 4 गऱ्यौँ भने यहाँनिर कति आउन आउँछ? यो हाम्रो 52 हुन आउँछ। त्यस्तै यहाँ भनेको 12, 18 र माइनस 1 गर्नु पऱ्यो। त्यो जोड्दाखेरि कति हुने भयो? यहाँनिर 29, यो चाहिँ 0, यो चाहिँ 1 र यो चाहिँ 2। अब के गर्ने? समेसन गर्नु पऱ्यो सबैको। अब 55, 29, 1, 12को समेसन गरिदियो भने यो कति हुन आउँछ? 94 हुन आउँछ। यताको 60, 15, 3 र 16को समेसन गर्नु पऱ्यो। त्यो समेसन गर्दा 60, 15, 0, 3, 16को समेसन गर्दाखेरि कति आयो? 94 आयो। अब यसमा हाम्रो के छ भन्दाखेरि एउटा सबभन्दा इम्पोर्टेन्ट अब के आयो भन्दाखेरि एफयुबीको भ्यालु यहाँ पनि 94 छ, यहाँ पनि के छ? 94 छ। यो दुइटैको भ्यालु के हुनु पर्यो? सेम हुनु पर्यो। यदि सेम भएन भने हामीले कतै मिस्टेक गरेका छौँ भनेर थाहा पाउनु पर्यो। एफयुबीको भ्यालु जहिले पनि सेम नै आउँछ। अब यो हामीले के गर्यौँ? बाइभेरिएट आर निकाल्नको लागि के गर्यौँ? हामीले बक्स कम्प्लिट गर्यौँ। अब बक्स कम्प्लिट गरिसके पछाडि हामीसँग फर्मुला छ आर निकाल्ने। अब आर निकाल्ने फर्मुला हामी के गर्छौँ? यसमा युज गर्नु पर्यो। अब युज गर्नको लागि पहिला त हामीले टेबलबाट के के थाहा पाउनु पर्यो भन्दाखेरि टेबलमा के दिएको थियो? टेबलबाट हामीले एन 100 निकाल्यौँ, F summation of FUB 94, summation of B minus 56, अनि त्यस्तै FV square 172, FU minus 32, FU square भनेको 136 निकाल्यौँ। फर्मुला छ हामीसँग आरको फर्मुला युज गऱ्यौँ। आरको फर्मुला युज गरिसकेपछि माथि भएको सबै भ्यालुहरू राख्यौँ। सबै भ्यालु राखिसकेपछि के गर्यौँ? सोल्भ गऱ्यौँ। सोल्भ गरेर आरको भ्यालु कति आयो? 0.572 आयो। यो हाम्रो फर्स्ट पार्टको क्वेसन सक्यो। सेकेन्ड पार्ट क्वेसनमा के भनेको थियो? टेस्ट the significant भनेर भनेको थियो। अब सिग्निफिकेन्ट टेस्ट गर्नको लागि के गर्नुपर्छ? हामीले प्रोबेबल इरर फाइन्ड गर्नुपर्ने हुन्छ। अब सिग्निफिकेन्ट फाइन्ड गर्नको लागि प्रोबेबल इरर छ। Probable error R is equals to probable error निकाल्नको लागि हामीलाई आर र एनको भ्यालु चाहियो। आर माथि निकालिसकेका छौँ 0.572, अनि एनको भ्यालु कति छ? 100 भनेर। प्रोबेबल इररको formula PER is equals to 0.6745 1 minus R square divided by root under N। अब आरको भ्यालु थाहा छ हामीलाई, एनको भ्यालु थाहा छ। त्यो भ्यालु राखिसके पछाडि प्रोबेबल इरर अफ are भनेको 0.045 आयो। त्यस पछाडि हामीले के गर्ने? 6 इन्टु प्रोबेबल इरर गर्नु पर्यो। 6 इन्टु प्रोबेबल इरर गर्दाखेरि कति आउँछ? 0.27 आयो। अब हामीले के गर्नु पर्यो? कम्पेयर गर्नु पर्यो। आरको भ्यालु ग्रेटर छ कुनदेखि? 6 इन्टु प्रोबेबल इररसँग। आरको भ्यालु 0.572 छ, 6 इन्टु प्रोबेबल इरर भनेको 0.27 भयो। 0.572 greater than 0.27, त्यही भएर के भन्छौँ? Are is significant भनेर। अब यदि आरको भ्यालु 6 प्रोबेबल इररसँग कम भएको भए R is not a significant भनेर भन्नु पर्थ्यो। तर यो कन्डिसनमा के रहेछ? आरको भ्यालु चाहिँ ग्रेटर छ, त्यही भएर हामीले के भन्न गयौँ? Are is a significant भनेर। यदि यो क्वेसन गर्दाखेरि कुनै प्रब्लम भएछ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। Thank you for watching.